नेपालका युवाहरूको आवाज विश्वभर सुनियो जब बीबीसी वर्ल्ड सर्भिसले जेनजी आन्दोलनमाथि विशेष डकुमेन्ट्री सार्वजनिक गर्यो। यस डकुमेन्ट्रीले 2025 सेप्टेम्बर 8 र 9 मा काठमाडौँ लगायत देशका विभिन्न स्थानमा भएको युवा आन्दोलनको वास्तविक चित्र प्रस्तुत गरेको छ। त्यो समय सरकारले एकैपटक 26 वटा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएको थियो। यस निर्णयले विशेष गरी युवा पुस्तामा असन्तोष फैलियो। सामाजिक सञ्जाल उनीहरूको अभिव्यक्ति, व्यवसाय, सृजना र सम्पर्कको मुख्य माध्यम बनेको थियो। प्रतिबन्ध लगाइएपछि हजारौं युवाहरू सडकमा उत्रिए। उनीहरूले आफ्नो अधिकार, स्वतन्त्रता र अभिव्यक्तिको सम्मानको माग गरे। डकुमेन्ट्रीमा आन्दोलनको दिनको दृश्यहरू, प्रत्यक्षदर्शीहरूको बयान र आन्दोलनमा सहभागी युवाहरूको अनुभव समेटिएको छ। केही स्थानमा सुरक्षाकर्मी र प्रदर्शनकारीबीच झडप समेत भएको देखाइएको छ। डकुमेन्ट्रीले गोली चलेको घटना र त्यसले निम्त्याएको दुखद परिणामबारे पनि प्रश्न उठाएको छ। विशेष गरी कसले आदेश दियो, किन यस्तो कठोर कदम चालियो भन्ने विषयमा गहिरो अनुसन्धान प्रस्तुत गरिएको छ। यस डकुमेन्ट्री सार्वजनिक भएपछि नेपालमा पुनः बहस सुरु भएको छ। धेरै युवाहरूले आफूहरूको पीडा र भावना विश्वसामु पुगेको महसुस गरेका छन्। सामाजिक सञ्जालमा यो विषय व्यापक रूपमा साझा गरिएको छ। कतिपयले यसलाई सत्य उजागर गर्ने साहसी प्रयास भनेका छन् भने केहीले यसलाई एकपक्षीय प्रस्तुति भएको आरोप लगाएका छन्। सरकारी निकायहरूले भने यस डकुमेन्ट्रीप्रति असन्तोष व्यक्त गरेका छन्। उनीहरूको भनाइमा यसले आगामी राजनीतिक वातावरणमा प्रभाव पार्न सक्छ। तर अर्कोतर्फ धेरै नागरिक समाजका प्रतिनिधिहरूले यसलाई अभिव्यक्ति स्वतन्त्रताको उदाहरण मानेका छन्। यस घटनाले एउटा महत्त्वपूर्ण सन्देश दिएको छ। आजको पुस्ता मौन बस्दैन। उनीहरू आफ्नो अधिकार र भविष्यको विषयमा सचेत छन्। जेनजी पुस्ता सामाजिक, राजनीतिक र डिजिटल अधिकारको पक्षमा दृढ रूपमा उभिएको देखिएको छ। अन्ततः यो डकुमेन्ट्री केवल एउटा भिडियो मात्र होइन, यो युवाहरूको आवाज, पीडा र आशाको कथा हो। यसले राज्य र नागरिकबीच विश्वास, संवाद र उत्तरदायित्वको आवश्यकतालाई पुनः स्मरण गराएको छ।